नमस्कार दर्शक महानुभावहरू, यति बेला म धरान उपमहानगरपालिकाको वडा नम्बर 11 कार्यालयमा आएको छु। यहाँभित्र निकै भिडाम भिड छ, के छ कसो छ यो बारेमा चाहिँ जानकारी लिनको लागि वडाध्यक्षसँग कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार हजुर, धन्यवाद यहाँलाई, म ठिकै छु।
यहाँलाई स्वागत गर्न चाहन्छु। आरामै हुनुहुन्छ?
धन्यवाद यहाँहरूलाई। हाम्रा वडाको भिडभाड देखेर चाहिँ केही बुझ्नु आउनुभएका हाम्रा चाहिँ तपाईँहरूलाई यो अहिले हामीले धरान उपमहानगरपालिका वडा नम्बर 11 वडा कार्यालयको तर्फबाट हामीले एक महिने स्वास्थ्य शिविर कार्यक्रम गरेका छौँ। यो स्वास्थ्य शिविर कार्यक्रम गर्नलाई केएचडिसी र चाहिँ वडा कार्यालयको आयोजनामा हाम्रो डाक्टर सञ्जीव शर्माको चाहिँ के अरे रेखदेखमा र सम्पूर्ण वडा चाहिँ के अरे डाक्टर साहबहरू चाहिँ आउनुभएको हुन्छ। उहाँले अहिले हामी हप्ता दिनसम्म उहाँहरूको चाहिँ रिपोर्टहरू, उहाँहरूको चाहिँ विभिन्न चाहिँ रोगहरूको हामीले केएचडिसी भनेको मुटु सम्बन्धी, किडनी सम्बन्धी, सास प्रश्वास फोक्सो सम्बन्धी र सुगर प्रेसरको लागि हामीले चेक जाँच गराउने गरेर शिविर राखेका छौँ। यो शिविरमा सम्पूर्णले कतिले बिपी नजिक छ, बिपीमा जान सक्नेले गइराख्नु भएको छ। त्यहाँनिर प्रत्येक विभाग अनुसारको कोठा कोठामा धाउनु पर्ने, तर त्यसलाई अलिकति चाहिँ के अरे सहजता होस् भनेर वडा कार्यालयको आयोजनामा यी चारैवटा विभागलाई एकै ठाउँबाट सेवा लिन सकिने भएको हुँदाखेरि यो केएचडिसी कार्यक्रमको स्वास्थ्य शिविरलाई चाहिँ आयोजना गरेका छौँ। यसैको सन्दर्भमा भिडभाड देख्नु भएको हो।
ए भनेपछि यो एउटा स्वास्थ्य शिविर भनौँ न, होइन, जहाँ यति बेला चाहिँ यहाँनिर चाहिँ अब निःशुल्क रूपमा भइरहेछ होइन?
हजुर हजुर, एकदम निःशुल्क हो।
अब
यहाँनिर निःशुल्क भन्दा पनि एकदम निःशुल्क हो चाहिँ सेवाग्राहीलाई। उहाँले यहाँ आएर खाली पेटमा आउने बिहान मैले यही तपाईँहरूको के अरे के हङ्ग्री होइन ओम्री बुङ चाहिँ के अरे मिडिया हेर्नुहुने सम्पूर्णलाई पनि भन्न चाहन्छु, यो हामीले सीमित एक महिने कार्यक्रम गरेका हो। यसमा मोटामोटी आज के अरे 13-14 दिन त भइसकेको छ। यसमा वडावासीहरूको लागि एउटा सुनौलो अवसर पनि छ। हामी बिपीमा गएर प्रत्येक चाहिँ के अरे चारैवटा चाहिँ विषयवस्तुको चारैवटा चाहिँ के अरे डक्टरहरूलाई भेट्नु भन्दा वडामा आएर यसलाई चाहिँ एकै ठाउँमा सबै कुरो चाहिँ चेक जाँच गरिन्छ र हप्तामा एकचोटि वरिष्ठ डाक्टर हाम्रो चाहिँ के अरे डाक्टर सञ्जीव शर्मा आएर यी सबै कुरो के अरे हेरिदिनुहुन्छ र उहाँलाई सल्लाह सुझाव तुरुन्तै एडमिसन गर्नुपर्ने भयो तुरुन्तै उपचार गर्नुपर्ने सल्लाह सुझाव सहित उहाँले दिएर चाहिँ जानुहुनेछ। यसरी नै हामीले गराएका छौँ।
यसको व्यवहार के भइरहेछ, कसरी चलिरहेछ? जस्तो अब विभिन्न किसिमका रिएजेन्टहरू, किटहरू होइन, चेकिङको लागि चाहिँ अब चेक गर्दाखेरि विभिन्न किसिमका टुल्सहरू प्रयोग हुन्छ होइन, विभिन्न किसिमका केमिकलहरू, रिएजेन्टहरू प्रयोग हुन्छ।
हजुर,
यसको व्यवस्थापन कहाँबाट भइरहेछ?
यो अहिले उहाँले हामीलाई त्यसको चाहिँ आवश्यकता यो यो चाहिन्छ भनेर भनिदिने हो। यो वडाले नै त्यसलाई चाहिँ के अरे म्यानेज गरिरहेको हुन्छ, वडाको लगेनमा म्यानेज हुन्छ।
भनेपछि यहाँ जति पनि स्वास्थ्य शिविरमा चल्ने रिएजेन्टहरू यहाँ चल्ने मैले कुरा हो नि, मतलब त्यहाँनिर अब जस्तै अब मृगौला चेक गर्दाखेरि के के चाहिने कुराहरू हुन्छ नि, त्यो केमिकलका कुराहरू भयो होला होइन, अन्य चाहिँ पार्ट्सहरूका कुराहरू, टुल्सहरूका कुराहरू भयो होला, यी सबै उपलब्ध चाहिँ वडाले गराएको छ या उहाँहरू आफै व्यवस्थापन गर्नुभएको छ?
हजुर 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 हजुर, यो इम्पोर्टेन्ट यहाँबाट उपलब्ध हुनु नसक्ने कुराहरू चाहिँ सबै डाक्टर साहबहरूले आफै त्यसलाई उपलब्ध गराउनु भएको हुन्छ।
भनेपछि वडाबाट के के कुरा उपलब्ध हुन्छ, वडाबाट के के भएको छ?
वडाबाट चाहिँ नि त्यसमा चाहिने विविध कुराहरूलाई नभई नहुने कुरालाई यहाँबाट नै गर्नुपर्ने कुराहरू चाहिँ वडासँग चाहिँ मेरो फोकल पर्सन मैले चाहिँ नियुक्ति गरेको छु, मनोनित गरेको छु। दुईजना चाहिँ हाम्रो वडा सदस्य डम्बर अधिकारी र कार्यपालिका सदस्य रविन अधिकारीले त्यसको फोकल पर्सनमा उहाँलाई चाहिँ म चाहिँ यसको म्यानेजमेन्टमा कहाँ के भइरहेछ भनेर मैले हेरिराखेको हुन्छु र सम्पूर्ण चाहिँ बिरामीहरूलाई बिहानै आएर उहाँहरू भेलाउँदा उहाँलाई प्रश्न दिएको हुन्छु, यो यो कारणले यो यसरी भएको छ, यसले तपाईँहरू सबैले तपाईँहरूको छरछिमेकलाई पनि भनेर यो अवसरबाट नछुट्याउनु हुन चाहिँ सबैलाई भनिदिनु है भनेर यति खबर पठाएको छु। र त्यो सामग्रीहरू भनेको चाहिँ बिपीले चाहिँ उहाँहरूको चाहिँ संस्थाले केडिसीले ल्याउने उहाँले आफै ल्याइराख्नु भएको छ, यहाँबाट चाहिँ उपलब्ध गराउनु पऱ्यो, यहाँबाट गरिया हुन्छ।
हजुर अध्यक्षज्यू, धरानका अधिकांश वडा कार्यालयहरूको भ्रमण गरियो, अरू सबै वडा कार्यालय भ्रमण गरिराख्दाखेरि यो भवन चाहिँ मलाई निकै आकर्षित, निकै अलिक अर्कै अर्कै चाहिँ मलाई खालको चाहिँ महसुस हुन आयो कि यो भवन तयारी भइसकेको कति भयो, एक वर्ष भयो
हजुर हजुर, यो तयारी भइसकेको भन्दा पनि यो सुरु हाम्रा पूर्वज हाम्रा वडा अध्यक्ष आदरणीय बाबुलाल लामा र चाहिँ के अरे नगर प्रमुख तिलक राईकै पालामा यसलाई चाहिँ शिलान्यास भएको काम सुरु भएको थियो।
तयारी भएर सञ्चालन
अनि त्यसको बिचमा चाहिँ बिचबिचमा सन्दर्भमा म वडा अध्यक्ष भएर आइसकिसकेपछि हामीले एक वर्ष जति बाहिरै काम के अरे भाडामै बसेर काम गऱ्यौँ। त्यतिखेरको रेखदेखमा यो काम, त्यतिखेर डिजाइन चाहिँ त्यतिखेरकै हो। अब अहिले तपाईँले जुन चाहिँ आकर्षण देख्नुभयो भन्दाखेरि हेर्दालाई आकर्षण छ, तर अहिले पनि हामीलाई यहाँनिर अपुरो छ, अभाव छ कोठाको। अब वडा अध्यक्ष र वडा सदस्य एकै ठाउँ बस्नु परेको छ।
अझै पनि
यो किनभने मैले पनि उहाँहरूसँग ल एकै ठाउँ बसाउने भनेर नै मैले यहाँ यसो गरे भन्दाखेरि वडा सदस्यको कुर्सी त्यो हो, त्यहाँ उहाँहरू चाहिँ चारजना त्यहाँ हुनुहुन्छ, म वडा अध्यक्ष यहाँ बस्छु, वडा सचिवलाई चाहिँ त्यहाँ राखेर म बिच कोठामा राखेको छु। अहिले प्रशासनलाई सबै उहाँहरूलाई पनि चाहिँ गाह्रो छ।
अनि माथिल्लो तला पनि दोस्रो तला पनि पुरा कोठा त हुनुपर्ने छ नि,
माथिल्लो तलामा चाहिँ खानेपानी व्यवस्थापन बोर्डको चाहिँ बिल काउन्टर त्यहाँ छ होइन।
त्यो त पहिलादेखि नै हो कि भर्खरै राखिएको?
अब हाम्रो सम्झौतै त्यसरी नै छ।
ए
यो जग्गा चाहिँ खानेपानी संस्थान हुँदाखेरि खानेपानी संस्थानको नाममा थियो।
हो,
खानेपानी संस्थान यहाँबाट गइसकेपछि खानेपानी व्यवस्थापन बोर्डको चाहिँ जिम्मामा आयो र खानेपानी व्यवस्थापन जिम्मामा आइसकेपछि हिजो सम्झौता गर्दा नै वडा कार्यालयलाई तल भुइँ फ्लोरमा र चाहिँ माथि तालामा चाहिँ खानेपानी बोर्डलाई चाहिँ के अरे राख्नुपर्छ भन्ने सम्झौता भएको बमोजिम हामीले यसलाई चाहिँ कार्य सञ्चालन गरेका छौँ।
बोर्ड भयो। हो, भनेपछि वडा कार्यालयले प्रयोग गर्न पाउने त तल तला मात्रै भएन, जुन छ
होइन, माथि पनि छौँ, माथि पनि चाहिँ के अरे इन्जिनियर र चाहिँ के अरे लेखाको माथि राखेका छौँ। खानेपानी पनि नगरपालिकाकै हो, तैपनि यसको चाहिँ के अरे अर्थ चाहिँ व्यवस्थापन बोर्ड छुट्टै राखिएको छ र वडा कार्यालय पनि नगरपालिकाको हुँदाखेरि हाम्रो हिजोको सम्झौता नै यो लगानी चाहिँ कार्यपालिका नगरपालिकाबाट द्वारा हो। भवन निर्माण चाहिँ जग्गा चाहिँ खानेपानी संस्थानको भएको हुँदाखेरि यसरी नै चाहिँ के अरे एउटा स्वामित्व दुईवटा साथीहरूले काम गरेको हुँदाखेरि यसलाई हामीले अब सेवाग्राही खानेपानीमा बिल तिर्न आउनेहरू के के अरे हडताल गर्दै आउँछन्, तालामाथि राखौँ, उहाँले त तालामुनि पनि भन्दै हुनुहुन्थ्यो।
दुईटाको साझेदारी भनौँ न, साझेदारी जसरी भए पनि मिलाएर चल्नुपर्ने अवस्था
त्यसरी होइन, तालामुनि चाहिँ अशक्त असहायहरू पनि आउने भएको हुनाले वडा कार्यालय चाहिँ पहिलो नेपाल सरकारको पहिलो सरकार भनेको चाहिँ स्थानीय सरकार वडा कार्यालय भएको हुँदाखेरि अपाङ्ग मैत्री वडाको चाहिँ के अरे अफिसियल हुनुपर्छ भनेर हामी यहाँ तल बसेका छौँ।
हो। अपाङ्ग मैत्री भनौँ। हजुर, पहिला योभन्दा अगाडि एक वर्ष चाहिँ भाडा तिर्ने भएन बस्नुभयो है तपाईँ निर्वाचित भइसकेपछि,
हजुर हजुर, अगाडि नै जब त स्थानीय निर्वाचन 2074मा निर्वाचन पश्चात हामीले त्यहाँ चोकैमा एकजना हाम्रा चाहिँ के अरे वडावासीको भवनमा बसेका थियौँ। अब त्यहाँनिर अब भवन नबनिन्जेल त्यहाँ पनि बस्नै पर्ने थियो, तर यो भवन बन्ने अवसर पाएको हुँदाखेरि भवन बनिसकेपछि अनि हामी यहाँ सरेका छौँ।
त्यति बेला तपाईँ पनि भनेपछि त तपाईँ निर्वाचित भएर आएपछि पनि एक वर्ष बस्नुभयो, कति भाडा तिर्नु?
एक वर्ष त्यहाँ बस्यो। भाडा त्यहाँ मासिक 30,000 थियो होइन।
हजुर,
अब त्यसमा चाहिँ कता कता के के हुन्थ्यो, 30,000 पैसा तिरिन्थ्यो। त्यो चाहिँ अब के अरे वडा अध्यक्षले पहिलेको वडा अध्यक्षज्यूले नै र चाहिँ वडा सचिवले त्यहाँनिर सम्झौता गरेकोमा नै त्यही मुताबिक बसिएको थियो।
हुन्छ हस् अध्यक्षज्यू, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा के भन्छु भने म तपाईँहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद दिन चाहन्छु। वडाको कहाँ कहाँ के के भइरहेछ, एउटा चाहिँ तपाईँको वडामा भइरहेको गतिविधिबारे चाहिँ हामीलाई जानकारी गराउनुहोस् न भन्नुभएकोमा म यहाँहरूप्रति आभारी छु। म सर्वप्रथम त तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण चाहिँ के अरे यो चाहिँ टेलिभिजन हेर्नुभएका, यो चाहिँ मिडिया हेर्नुभएका सम्पूर्ण आदरणीय चाहिँ के अरे धरानवासी, नेपालवासी, विदेश विदेशमा रहनुभएका सम्पूर्ण चाहिँ आदरणीय व्यक्तित्वहरूलाई राम्रो कामको लागि सबैले चाहिँ फलो गरौँ, गलत कामलाई सबैले खबरदारी गरौँ। र अहिले यो स्वास्थ्य शिविर एक महिने स्वास्थ्य शिविर चलाइराख्दाखेरि 11 नम्बर वडावासी आदरणीय व्यक्तित्वहरूलाई यो चाहिँ के अरे मिडिया हेरिराख्नु हुनेले, यो चाहिँ टेलिभिजन हेरिराख्नु हुनेले हामीलाई राम्रो लागिरहेछ। हामी चाहिँ बिपीमा जाँदा कतिले चाहिँ आफ्नो मान्छे चाहिँ आफ्नो छनलाई सहारा दिने व्यक्ति हुँदैन, त्यहाँ गएर कहाँ कुद्नुपर्ने कहाँ कुद्नुपर्ने त्यो कुरोलाई हामीले न्यूनीकरण गर्दा वडाबाट नै सेवा दिउँ भने एक महिने कार्यक्रम गरेका छौँ। यो एक महिने कार्यक्रम स्वास्थ्य शिविरको लागि घनीभूत एउटा मुटु जस्तो संवेदनशील कुरा, जसरी फोक्सो जस्तो संवेदनशील कुरा वस्तु र मृगौला जस्तो संवेदनशील वस्तु, साथै हाम्रो चाहिँ के अरे सुगर प्रेसर भनेको पहिले सुरुमा सुगर प्रेसर हो। सुगर प्रेसरलाई न्यूनीकरण गर्न यो समयमा यसलाई रोकथामको लागि भइसकेकोलाई छेकथाम गरेर भनौँ त्यसलाई के अरे भनौँ म्यानेजमेन्ट गरेर कसरी गर्दा चाहिँ छिटो त्यसलाई बढ्नु दिँदैन, त्यसलाई अगाडि बढ्नु दिँदैन, त्यसलाई न्यूनीकरण कसरी गर्नु सकिन्छ भनेर गरिएको चाहिँ के अरे भनौँ स्वास्थ्य शिविरमा सबैले सहभागी भई आफ्नो स्वास्थ्य लाभ उठाउनु हुन यहाँलाई म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।